प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक मोन्टी देसाईलाई धन्यवाद दिनुभएको छ। नेपाल क्रिकेट संघ क्यानले प्रशिक्षकमा निरन्तरता नदिने निर्णय गरेपछि हिजो बिदा हुनुभएका देसाईलाई प्रधानमन्त्री ओलीले धन्यवाद दिनुभएको हो। एक तस्बिर साझेदारी गर्दै प्रधानमन्त्री ओलीले फेसबुकमा लेख्नुभएको छ, धन्यवाद कोच मोन्टी, नेपाली क्रिकेटमा तपाईँको योगदान सम्झिरहनेछौँ। देसाईको कार्यकालमा नेपालले ओडिआई मान्यता जोगाउनुका साथै ओडिआई विश्वकपको छनौट समेत खेलेको थियो। उहाँकै कार्यकालमा नेपालले पहिलो पटक एसिया कप समेत खेलेको थियो। प्रशिक्षक मोन्टी देसाईको 2 वर्षे कार्यकालको समाप्तिसँगै नेपाल क्रिकेट संघ क्यानले सम्झौता नवीकरण नगर्ने निर्णय गरेको हो। क्यानले एक विज्ञप्ति जारी गर्दै प्रशिक्षक मोन्टीको सम्झौता नवीकरण नगर्ने घोषणा गरेको हो। क्यानका प्रवक्ता छेम्बु लामाले जारी गरेको विज्ञप्तिमा मोन्टीले 2 वर्षमा नेपाली क्रिकेटलाई ठूलो योगदान दिएको र उहाँको योगदानप्रति धन्यवाद समेत व्यक्त गर्नुभएको छ। क्यानले सम्झौता नवीकरण नगर्ने भएपछि प्रशिक्षक मोन्टीले सामाजिक सञ्जाल मार्फत नेपालीलाई धन्यवाद समेत दिनुभएको छ। ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।